शिक्षा मन्त्री महाबिर पुनले आफ्नै सरकार, राजनैतिक दल र नागरिक समाजको कार्यशैलीप्रति तीखो आलोचना गरेका छन्। मन्त्री पुनले विदेशी भूमिमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार दिने सवालमा सरकार र नेताहरूको ढङ्ग नपुगेको भन्दै आलोचना गरेका हुन्। हिजो सिंहदरबारमा निर्वाचन आयोग, राजनैतिक दल र जेनजी प्रतिनिधिहरूबीच भएको सर्वपक्षीय बैठकले विदेशी भूमिमा रहेका नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर्ने कुराको व्यवस्था गरेपछि उनी आक्रोशित बनेका हुन्। 6 घण्टा लामो बैठकमा चलेको छलफलले विदेशी भूमिमा रहेका नेपालीले भोट दिन पाउनुपर्ने व्यवस्थामा कुनै निर्णय गरेनन्। नेता र नागरिक समाजका अगुवाहरूले भाषण मात्र छाँटिरहे अनि 6 महिने सरकारको दोषहरू मात्र देखाइरहे, मन्त्री पुनले भनेका छन्। साथै उनले युवाहरूलाई काठमाडौँमा जुलुस निकालेर मात्र केही हुँदैन, नेतृत्व सम्हाल्नका लागि आगामी चुनावमा ज्यान फालेर लाग्नुपर्ने सुझाव दिएका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा छोटो तर आक्रोशित स्ट्याटस लेख्दै उनले यस्तो भनेका हुन्। यस्तो छ मन्त्री पुनको स्ट्याटस। हिजो भएको राजनैतिक पार्टीहरू, नागरिक समाज, नेपाल सरकार र निर्वाचन आयोगको 6 घण्टा बसेको छलफलमा विदेशमा बस्ने नेपालीहरूलाई भोट दिन सक्ने व्यवस्था गर्ने प्रस्तावको कुनै निर्णय गरेनन्। नेताहरू र नागरिक समाजको अगुवाहरूले भाषण मात्र छाँटे र 6 महिने सरकारको दोषहरू मात्र देखाए। कुनै पनि समस्याको निकासको लागि सृजनशील र ठोस राय दिन नसक्ने पार्टीहरू, नेताहरू, नागरिक समाज र सरकारले देशलाई डुबाउँछन्। त्यसैले युवा पुस्ताले नेतृत्व सम्हाल्न आगामी चुनावमा ज्यान फालेर लाग्नु पर्यो। काठमाडौँमा जुलुस निकालेर केही हुनेवाला छैन।